हो हो।
यसले हिँड्यो भने 2-3 सेकेन्ड मात्रै छिटो गरिदिएको भए पनि आउँदैन थियो, हिँडिसकेको थियो क्या।
हो। हो, हिँडिसक्थ्यो।
त्यो त हुँदाको मात्रै हिसाब हो नि त।
हो।
अनि 2 सेकेन्ड भनेको त कति
गयो।
हिँड्यो भने त भ्याउँदै भ्याउँदैन थियो।
हो नि।
हेलमेट लाउँदै थियो, स्टार्ट गरेर त्यहाँबाट मुभ हुने बित्तिकै त आउन त भ्याउँदै भ्याउँदैन।
सकिगयो। हो नि, हो नि, बचिहाल्थ्यो नि।
अझ भनौँ न सेकेन्डको मात्रै हिसाब भयो।
हो।
सेकेन्डमा त भ्याउँदैन थियो होला, त्यहाँबाट हिँड्दाखेरि अलिकति टाइम लाग्थ्यो। 2-3 सेकेन्डको ढिलो चाँडो।
हो नि, हो नि।
यसले जाँदा रहेछ
हजुर।
त्यो त ममा भएको अघि तपाईँलाई म्यासेज आउँछ भनेर, तपाईँलाई म्यासेज आउँछ फोनहरू लगेको भनेर हुन्छ।
हजुर, अँ। त्यही गर्नुपर्छ अब यो उसमा के फोन गरिबस्नु के अरे।
गर्दैन कति कहाँ कसमा के गर्छ भन्ने कुरा हुँदैन।
हो नि।
नगएपछि त त्यतिकै उर्मिली चल्नु घुमाइहाल्छ। मेरो दाइको साथीलाई पनि गाडीमा हानेको कति पायो भन्ने के गर्यो,
ए।
8 लाख पायो कति पायो सोध्नै पर्छ भरे सोध्नु।
रोड त दामी छ यार। कान्तिपुर क्याम्पस रहेछ।
पुलिसले पनि ठुलै मद्दत गर्छ।
हो।
बिलहरू त्यो बाटोतिर घुमेर चाबे 5 किलोमिटर
हो, 5 किलोमिटर।
हो। यत्तिकै त्यो हाल्यो भने हप्ताको कहिले पनि दुर्घटना हुन्छ।
हो, कन्ट्रोल गर्न सकिहाल्छ। 40-50मा कन्ट्रोल गर्न सक्छ सर।
हिसाबले त्यहाँबाट ओभरटेक गर्ने, गाडी
हो।
हजुर, हो, पल्सर जति नै छ यो। के सर?
पल्सरकै जतिको बलियो रहेछ क्या।
हो, यो बलियो छ बाइक। यो जाडो भयो, यो लाउनु पऱ्यो यार ज्याकेट। यो दुर्घटनाहरू भनेको चाहिँ एक सेकेन्डको चाहिँ हुने रहेछ है, सेकेन्डमै ठ्याक्कै गयो भने।
सेकेन्डको ठ्याक्कै हो क्या, त्यो बुझ्ने समय हो नि त, त्यो समय यताउति बुझ्दैन नि त त्यतिखेर,
हो हो,
लामो समय।
उसको गाडी मात्र घाइते हुन्थ्यो, बनाउँथ्यो गाडी ल र होइन, मान्छे त ज्यान जाँदैन थियो नि त।
अँ मान्छे देख्यो, पहिले यसले मान्छे देखेन, स्पिड थियो। अनि कटाउनु खोज्यो, कटाउँदाखेरि हानेको जम्मै
प्याट्टै हान्यो।
आएर मान्छे पनि उडायो, अनि गाडी पनि साइड आएर, नभए त मेन रोडमै सुर्तान पर पर्ने हो नि त।
हो, ओभर स्पिडको कारणले हान्यो।
ओभर स्पिडै हो।
हो, ओभर स्पिड भयो अनि कन्ट्रोल भएन।
ओभर स्पिड भइसकेपछि त कहाँ कता कता चाहिँ हुन्छ र, एकैचोटि हुन्छ। अनि
हो नि, अघिल्लो बाटो जाउँ सर कि माथिल्लोपट्टि बाटो जाउँ? अघिल्लो बाटो जाउँ,
छोटो बाटो
छोटो बाटो त्यही हो, अघि नआएको नै छोटो बाटो।
अघि आएकै बाटो
अँ, सबभन्दा छोटो बाटो त यही हो। यो त पुरै घुम्नु परिहाल्छ उता। आज अहिले फास्ट हुन्छ जस्तो छ।
मान्छेले त बुझ्दैन है, ड्राइभरले कुरा बुझ्दैन।
हजुर, अह
ड्राइभर हुन्छ नि, उसको दिमागले काम गर्दैन नि त।
हो
अनि त्यसले यसो गर्ला भन्ने होइन, आफै तर्किनु पर्छ।
हो नि, हो नि।
हजुर, कार्डबाट पैसा त लाग्दैन।
लाग्दैन नि, एउटा त्यसको परिचय पत्र जस्तो
अँ
अहिले बनाएको
हो नि, हो नि, त्यसको लागि चाहिन्छ नि। के सर? ओहो, प्लेन उड्यो। तलतिर छ।
ट्राफिकले तपाईँको अब के गर्नुपर्ने भने पब्लिकलाई दिनुपर्छ क्या।
के दिने पब्लिकले?
कसले स्पिड घटेको छ अथवा ट्राफिक नियम उल्लङ्घन गरेर कसैले गएको छ भने ट्याक्कै त्यो भिडियो खिचेर फोटो भिडियो पठाइदिइहाल्ने।
अँ हो हो नि, हो नि, सही कुरा।
अरूले गऱ्यो गऱ्यो नि, सिद्धियो त। गाउँबाट अध्यक्ष म नगरपालिका प्रमुख हो भने कस्तो कस्तो नियम बनाउनु
त्यो गऱ्यो भने ठिक हुन्छ यार।
नियमले बनायो।
साना लगानीकर्तालाई
प्रोत्साहन गर्ने, प्रोत्साहन गर्ने।
प्रोत्साहन गर्ने, प्रोत्साहन भन्नाले पैसै गर्ने, नगरपालिकाले ग्यारेन्टी दिएर
ए
तपाईँले ब्याङ्कहरूको सहकार्यमा, सहकारीहरूको सहकारीमा र नगरपालिकाको समन्वयमा त्यो खालको दिन्छ।
हो।
कति छ नि त सानो लगानीकर्ता। अनि त्यो कुनै पनि व्यवसाय गर्नु पर्दाखेरि त्यो क्षेत्रको चाहिँ तपाईँको सबै आर्थिक अवस्थाहरू हेरेर मात्रै खोल्न दिनुपर्छ।
हो नि,
टाढै पो छ त।
टाढा रहेछ होइन? ठोकियो बाजेले यार। ए हे।
एकछिन त्यहाँ पस्नु ल। केटाहरू कोही छन् कि हेरौँ।
कहाँ हो?
यहाँ
केटाहरू कहाँ छ?
ए यहाँ भण्डारखालमा 5 मिनट बस्छु अनि निस्क्यौँ। क्या चेप्या छन् यार केटाहरूले त। अँ सर,
यहीँ कि देब्रे जानु यताभित्र?
यहाँ अँ।